ल अब हामीले हैन यो एउटा स्पिलवेको न्युमेरिकल लिएर आएको छौँ हैन। अनि यो न्युमेरिकल चाहिँ एकदम कन्सेप्चुअल छ है, यसमा चाहिँ धेरै कुरा आउँछ हैन। अब पहिला सुरु हामीले स्टार्ट गर्नुभन्दा अगाडि यो क्वेसनले के सोधेको त्यो निकालौँ हैन। यहाँ पानी आइरहेछ हैन, यो क्युको भ्यालु दिइरहेको के। पहिला कस्तो भन्दाखेरि यो स्पिलवे यिनीहरू हुँदाभन्दा अगाडि पहिला युनिफर्म फ्लो छ हैन, त्यो इमेजिन गर्न सक्नुपर्छ है। यो ढाकम हैन, यहाँ युनिफर्म फ्लो आइरहेछ हैन, क्युको भ्यालु कति दिएछ 19 मिटर क्युब पर सेकेन्ड दिएछ। अनि जुन विड्थ छ नि बीको भ्यालु यो चाहिँ 20 मिटरको छ है। यो प्र्याक्टिकल क्वेसन जस्तो हो कि यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो हाइड्रो पावरहरू बनाउँदा अथवा यो रियल फिल्डमा हुने फ्लो हो है यो। अनि के इमेजिन गरौँ भन्दाखेरि चाहिँ हैन, एउटा च्यानल छ हैन, यो छैन भनौँ कि एकछिनलाई 19 मिटर क्युब पर सेकेन्डको यो क्युको भ्यालु त्यति रेटले चाहिँ पानी आइरहेछ हैन युनिफर्म फ्लोमा। अनि के भइदियो भन्दाखेरि ढ्याक्क बिचमा एउटा चाहिँ 6 मिटरको के आइदियो हाम्रो एउटा यहाँ स्पिलवे आइदियो हैन, जुन चाहिँ एउटा के को काम गर्छ, एउटा हम्पको काम गर्यो हैन। कस्तो खालको हम्प भन्दाखेरि चाहिँ यो जस्तो एउटा ब्लक आइदिन्थ्यो नि, यस्तो ब्लक के हैन सानो यस्तो न्युमेरिकल गरेको थियौँ नि हैन हामीले। सब क्रिटिकल भयो भने के हुन्छ, सब क्रिटिकल भयो भने मजाले पास होला हैन, अथवा चोकिङ हुनुपर्ने ठाउँमा चोकिङ हुन्छ। तर सुपर भयो भने चाहिँ के हुन्छ, चोकिङ हुनु पऱ्यो भने चाहिँ हाइड्रोलिक जम्प फर्म भएर चोक हुन्छ हैन, सुपरदेखि सबमा जान्छ अनि चोक हुने जस्तो कुरो हुन्थ्यो नि त हैन। हो यो पनि त्यही हो है। तर कस्तो हुन्छ भन्दाखेरि अब यस्तो धेरै जसो केसमा चाहिँ यतापट्टि चाहिँ सब क्रिटिकलै हुन्छ हैन। सब क्रिटिकल भएपछि यहाँ हाइड्रोलिक जम्प फर्म हुने चान्स चाहिँ कम हुन्छ, तर त्यो पनि चेक गर्नुपर्छ हैन। अनि बिस्तारै जाउँ है त, बिस्तारै के भइरहेछ भन्दाखेरि पहिला युनिफर्म फ्लो आइरहेछ हैन, यसरी पानी बग्यो 19 मिटर क्युब पर सेकेन्डले आइरहेछ, अनि झ्याप्पै यहाँ हम्प आइदियो कि हैन। अब के हुन्छ भन्दाखेरि यहाँ भएको इनर्जीले चाहिँ यसलाई पास गर्न सक्छ कि सक्दैन त्यो हाम्रो त्यो निकाल्नु पऱ्यो नि त हैन। पास गर्न सकेन भने चोकिङ हुन्छ हैन। 6 मिटर छ, पक्कै पनि नगर्ला जस्तो लाग्छ मलाई। ल एकछिनलाई त्यो मतलब भएन, यहाँबाट पास भयो हैन, अहिलेलाई मतलब भएन। अनि यहाँबाट के हुन्छ भन्दाखेरि अब सर्र पानी खस्छ हैन। त्यो भनेको के हुन्छ भन्दाखेरि यस्तो केसमा के हुन्थ्यो भन्नुहोस् त, यहाँ जति इनर्जी छ नि, यहाँ जति स्पेसिफिक इनर्जी हुन्छ नि, जस्तो यो भयो यस्तो भयो, यहाँ पानी छ यसरी आइरहेछ हैन, अब यसरी गयो हैन, यहाँ पानी छ भने नि भने के हुन्छ, यहाँ जति स्पेसिफिक इनर्जी हुन्छ यहाँ त्यति नै हुन्छ नि, थाहा नि यो कुरा त। इनर्जी लस कम के हुन्छ हामीले नेग्लेक्ट गऱ्यो भने हैन, इनर्जी लस चाहिँ भएको छैन फ्रिक्सनले भन्यो भने। तर यहाँ जति हुन्छ यसमा चाहिँ हुँदैन, किनभने यो घटाउनुपर्छ कि हैन, किनभने यहाँ भएको स्पेसिफिक इनर्जी अलिकति पोटेन्सियलमा गएर बसे जस्तो भयो कि, अलिक माथि गएर बसे जस्तो भयो हैन, सर्टेन हाइटमा गएर बसे जस्तो कुरो हुन्छ हैन। त्यही भएर यहाँ चाहिँ कम हुन्छ कि स्पेसिफिक इनर्जी हैन। टोटल इनर्जी चाहिँ सेम हुन्छ है, फेरि टोटल इनर्जी चाहिँ डाल्टनबाट लिने हो, त्यो भएर सेम हुन्छ, तर स्पेसिफिक इनर्जी चाहिँ यहीँबाट लिने हो नि, त्यही यही आफ्नो उबाट त्यो स्पेसिफिक इनर्जी चाहिँ यहाँ घट्छ कि हैन। तर यहाँ फेरि के हुन्छ, फेरि पाउँछ कि, जस्तो माथि चढ्दा घट्यो, फेरि तल जाँदा पायो, तल आउँदा पायो भनेपछि इक्वल भयो कि यहाँ र यहाँको हैन। त्यही कन्सेप्ट हो यहाँ पनि, यतापट्टि जति स्पेसिफिक इनर्जी हुन्छ त्यति यहाँ पनि त्यति नै हुन्छ। अब हाम्रो सरकार केमा छ भन्दाखेरि चाहिँ अब यदि केही पनि नदिएको भए, यतापट्टि केही पनि नदिएको के गर्नु पर्थ्यो भन्दाखेरि यदि यो हामीले पहिला जस्तै कि सिम्पल यसलाई के गर्थ्यौँ, नर्मल डेप्थ निकाल्थ्यौँ, नर्मल डेप्थबाट चाहिँ सब क्रिटिकल छ कि सुपर क्रिटिकल त्यो पत्ता लगाउने, अनि त्यसपछि स्पेसिफिक इनर्जी मिट हुन्छ कि हुन्न। जस्तो यहाँ माथि पुग्नलाई चाहिँ के हुनुपर्छ, कम्तीमा क्रिटिकल इनर्जीभन्दा बढी हुनु पऱ्यो होइन, कम्तीमा क्रिटिकल इनर्जी हुनु पऱ्यो कि त त्योभन्दा बढी हुनु पऱ्यो। त्यो छ कि छैन, छैन भने चोकिङको कन्डिसन लाउँथ्यौँ होइन। अब हाइड्रोलिक जम्प फर्म हुन्छ कि हुन्न त्यो पनि हेर्थ्यौँ। तर हामीलाई चाहिँ क्वेसनले के भनेको भन्दाखेरि चाहिँ यसको लेन्थ निकाल भनिदिन्छ कि, अनि पावर। अब यहाँ चाहिँ हाइड्रोलिक जम्प फर्म हुन्छ यतै कतै पनि भनेको होइन, अनि भनेको त यहाँनिर जुन हाइड्रोलिक जम्प फर्म हुन्छ नि त्यसको पावर निकाल भन्छ, अनि यो लेन्थ निकाल भन्छ होइन, अनि प्रोफाइलहरू बनायो भन्छ कि सिम्पल त्यति भन्छ होइन। अब त्यो हो त, यो चाहिँ मैले बेसिक कुरा गरेँ यतापट्टिको होइन। अब हामीले चाहिँ यतापट्टि चाहिँ यस्तो चोकिङहरू हुनसक्छ है, त्यो निकालेर चेक गर्नुपर्छ होइन। अनि अब यतापट्टि जाउँ होइन, यतापट्टि के छ भन्दाखेरि यता जेसुकै होस् मतलब भएन, यताबाट पानी आइसकेपछि चाहिँ यहाँ चाहिँ 0.1 मिटरको हाइट बन्यो यहाँ है। अब यो हाइट बनाएको यहाँ नर्मल डेप्थ हो होइन। अनि अब के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ धेरै इनर्जी हुन्छ होइन। अब यसलाई के सुपरबाट, यो सुपरमा छ पक्कै पनि सुपर होला, 0.1 भन्दा धेरै सानो होइन, सुपरबाट सबमा जान्छ, हाइड्रोलिक जम्प फर्म हुन्छ भनेपछि यो सुपरै हुनु पऱ्यो होइन एक त। अनि अब यहाँबाट चाहिँ हामीले टेस्ट गर्छौँ कि जम्प कहाँ फर्म हुन्छ होइन। जम्प फर्म हुनुलाई त दुईवटा नर्मल डेप्थ दिएछ होइन, भनेपछि अनि फ्लोको भ्यालु, फ्लोको ऊ पनि देख, क्यू पनि देख, यहाँ जति जान्छ यहाँ पनि त्यति नै आउँछ नि त होइन। अनि भेलोसिटीबाट अब यहाँनिर के निकाल्न सकिन्छ हामीले, फ्रन्ट नम्बर रिलेसन लगाएर चाहिँ अब यता फर्म हुन्छ कि जम्प उतापट्टि फर्म हुन्छ, यसलाई नर्मल डेप्थ बनाउँछ कि यो, यसलाई यो नर्मल डेप्थलाई सिक्वेन्स डेप्थ बनाउँछ कि यो नर्मल डेप्थलाई सिक्वेन्स डेप्थ बनाउँछ भनेर निकाल्न सक्छौँ होइन। त्यो निकालिसकेपछि के गर्न सक्यो भन्दाखेरि चाहिँ त्यो निकालिसकेपछि चाहिँ अब जम्पको हाइट चाहिँ कति हुन्छ, 6 टाइम्स के हुन्छ, यो जम्पको लेन्थ चाहिँ 6 टाइम्स यो हाइटको डिफ्रेन्स, यो हाइट र यो हाइटको डिफ्रेन्स हुन्छ होइन। अनि कर्भ बन्छ, कि त यस्तो कर्भ बन्छ कि त यतापट्टि कर्भ बन्छ, यो कर्भको लेन्थ निकाल्ने होइन। अनि इनर्जी लस पनि निकाल्नु पऱ्यो होइन। जम्प मेन भनेको काम हामीले यसैमा गर्नुपर्छ कि। अनि अर्को कुरा चाहिँ यसको काम के भन्दाखेरि चाहिँ यहाँ पहिला यो काम गरौँ होइन। यो काम गर्दाखेरि चाहिँ के के चाहियो भन्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ त, अब हाइट दिएछ होइन, विड्थ पनि थाहा छ, भेलोसिटी पनि थाहा भइहाल्यो होइन। इनर्जीको कुरा चाहियो भने चाहिँ यत्तिकै यहाँबाट पनि निस्किन्छ क्या, यहाँबाट पनि निस्किन्छ, यहाँबाट पनि इनर्जी निस्किन्छ नि। अब दुइटा पक्कै पनि के हुन्छ कि यो थोरै हुनु पऱ्यो योभन्दा, कि त बराबर हुनु पऱ्यो होइन। यो चाहिँ धेरै हुनु सक्दैन कि, किनभने यो इनर्जी छ होइन सर्टेन, यहाँबाट आइरह नि त पानी होइन, यो चाहिँ के हो, यो चाहिँ इनिसियल हो नि त। यहाँबाट पानी गयो भने चाहिँ कि त यहाँ लस हुन्छ, लस भयो भने चाहिँ यहाँ थोरै आउँछ यतापट्टि इनर्जी, कि त लस भएन भने चाहिँ बराबर आउँछ होइन, बन्ने कुरो त भएन। कि त होइन। फेरि अर्को कुरा है, जस्तो यसको यो एलिभेसनभन्दा यो तल दिएको रहेछ भने चाहिँ नि फेरि बढ्छ है, नेगेटिभ हम्पको काम गरौँ नि त। ठ्याक्क यहाँ चाहिँ केही पनि भनेको छैन भने चाहिँ अब फिगर मात्र हेरेर चाहिँ यो बराबर छ जस्तो मान्ने हो कि होइन। कि त पुरा एलिभेसनै दिएर होइन 192, यसलाई 193 गरिदियो भने चाहिँ के हुन्छ, घट्यो फेरि यो माथिपट्टि छ नि त है, त्यो ख्याल गर्नुपर्छ है। स्पेसिफिक इनर्जी यसको काम चाहिँ के रहेछ, यहाँ सिम्पल यहाँ इनर्जी दिने काम हो होइन। त्यही पनि यसको पनि यहाँ माथिपट्टि हाइटै छ होइन, यो 6 मिटरको छ भन्ने हो। अब यसको काम चाहिँ खासै छैन अहिलेलाई होइन। अब हाम्रो काम चाहिँ यहाँ छ फोकस हुने है त। यहाँ चाहिँ हामीलाई के सोधेको भन्दा हाइड्रोलिक जम्पको इनर्जी निकाल्न भनेको, इनर्जी लस कति हुन्छ होइन, अनि त्यसको लेन्थ निकाल भने होइन। अनि अर्को भनेको चाहिँ gradually varied flow profile upstream of the dam होइन, यतापट्टि चाहिँ कस्तो के के फ्लो हुन्छ भनेर त्यो निकाल मात्र भनेको होइन। त्यति हो हाम्रो काम, मेन काम यसैको हो कि यता केही पनि छैन, यो नदिए पनि खासै फरक परेन होइन। त्यही भएर यहाँ चाहिँ स्पिल भएको यतापट्टिको खास यहाँ काम हुन्न है त हाम्रो यो हाइड्रोलिक जम्पसँग कुरा गर्दा, किनभने इनर्जी लस हुन्छ, यहाँ इनर्जी कति हुन्छ भनेर निकाल्न मिल्छ होइन। अब यहाँ यो सेक्सनलाई मैले कति भने 2 2 भने यो सेक्सनलाई होइन, यसलाई चाहिँ यतापट्टिको सेक्सनलाई मैले 3 3 भने होइन, यतापट्टिकोलाई चाहिँ मैले 1 1 भने होइन। अब एट एसिसियन सेक्सन होइन 2 2 होइन, 2 2 why not कति छ भन्दाखेरि 0.1 मिटर छ। अनि क्यू भनेको कति हुन्छ, क्यू त सबैलाई एउटै हो है, 19/20 भयो होइन, 19 चाहिँ क्यापिटल क्यू, 19/20 गर्दाखेरि चाहिँ 0.95 meter cube per second per meter होइन, यो आयो। अब सो भेलोसिटी चाहिँ कति आउँछ, 0.95 बाई 0.1 गर्दाखेरि चाहिँ 9.5 मिटर पर सेकेन्ड आयो। सो फ्रन्ट नम्बर 1 भनेको कति आयो, भेलोसिटी 1 भयो, 9.5 by root under 9.81 होइन, यो रेक्टेङ्गलै हो। हाइट चाहिँ कति छ, 0.1 गर्दाखेरि चाहिँ 9.5 divide by root under 9.81 into 0.1 गर्दाखेरि 9.591मा आयो होइन फ्रन्ट नम्बर। सो यो फ्रन्ट नम्बर आइसकेपछि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ let 0.1 be sequence depth SEQ sequence depth होइन, ठिक डेप्थ। त्यही भएर वाइ टू चाहिँ कति अर्को सिक्वेन्स डेप्थ चाहिँ कति आउनुपर्छ भन्दा पनि अब कति आउँछ होइन, त्यसलाई हेरेर हामी एनालाइज गर्छौँ होइन। -1 गर्ने, यो त 0.1 by 2 root under 1 plus 8 into 9.591को square होइन, -1 गर्दाखेरि चाहिँ 1.3072 आयो, जुन चाहिँ पोसिबल छैन, not possible, not possible होइन। यो भएन भनेको त के पोसिबल भएन भन्दाखेरि चाहिँ यो जुन नर्मल डेप्थ छ नि यहाँ 0.1 होइन, यो नर्मल डेप्थ जुन छ नि यसलाई चाहिँ सिक्वेन्स डेप्थ बनाएर यसरी हाइड्रोलिक जम्प फर्म भएर यसरी गयो भने चाहिँ के हुन्छ, यो चाहिँ पोसिबल भएन होइन। कुन स्लोप बनाउँछ भनेर मैले भनेको छैन अहिले, कुन चाहिँ M1 हो कि M2 के हो, S2 हो कि के हो भन्ने कुरा केही क्लियर छैन अहिले चाहिँ, जस्ट हेराउन मात्र होइन। अब के गर्छु मैले भन्दाखेरि चाहिँ अब उल्टो मान्छु होइन, अब V2 निकाल्छु। V2 कति हुन्छ, 0.95 त सबैलाई हो, 0.75ले डिभाइड गरेँ होइन, 0.95 र 0.75ले डिभाइड गर्दा कति हुन्छ, 1.267 मिटर पर सेकेन्ड भयो।
अनि अब फ्रन्ट नम्बर 2 कति आउँछ त? 1.267 by root under 9.81 into 0.75 गर्दा कति आयो त? Front number divide by 9.81 into 75 होइन। त्यो गर्दाखेरि फ्रन्ट नम्बर आउँछ 0.4669 होइन। लेस देन 1 यो हुनु पनि पऱ्यो है, किनभने यता यहाँ सुपर हुनुपर्छ होइन, यहाँ सब हुनुपर्छ। यो सुरुमै चेक गर्दा नि हुन्छ होइन, पछि पनि चेक गर्नै पऱ्यो आखिर होइन। अनि त्यही भएर हाइड्रोलिक जम्प फर्म हुने हो नि त। सब होइन, सुपर सब सी क्रिटिकल होइन, यो चाहिँ सुपर भयो होइन। अब मैले के गर्छु भन्दाखेरि चाहिँ अब वाइ वान निकाल्छु कि भने सिक्वेन्स डेप्थ वान निकाल्न खोजेँ। यसलाई 0.75 by 2 1 plus 8 into front number 0.4669को square minus 1 गरेँ। यो गर्दाखेरि चाहिँ 0.75 divide by 2 into root under 1 plus 8 into 0.4669को square होइन, माइनस 1 होइन। गर्दाखेरि चाहिँ 0.2462 मिटरमा आयो। अब यो पोसिबल छ कि छैन भन्दाखेरि छ, किनभने यो आयो होइन। अब यो चाहिँ के हुन्छ, 0.1 थियो भनौँ न। अब यो चाहिँ के हुने भयो, यसरी जान्छ भनेको मतलब यहाँ चाहिँ के छ, 0.1 भन्दा ठुलो आयो नि त यो, भनेपछि यहाँ कति होला, 0.264 यहाँ होला। अनि यहाँनिर के हुन्छ, गोलो हाइड्रोलिक जम्प फर्म भयो। अनि यहाँ चाहिँ कति हो, 0.75मा पुग्यो। भनेपछि अब यो चाहिँ कुन स्लोप हो त भन्दाखेरि अब कुन होला है, यो कुन होला भन्दाखेरि चाहिँ अब एनडिएल चाहिँ पक्कै माथि छ, किनभने सुपर यो सब क्रिटिकल हो, के अरे सिडिएल पक्कै माथि हुनु पऱ्यो, सब क्रिटिकल हो यो भनेपछि होइन, सुपर हो यो, सुपरबाट सबमा गएको छ। अब यो के केस भयो त, यसरी माथि गएको छ होइन, S1 profile बनायो यसले यहाँ हो कि कुन बनायो खै भन्दाखेरि अब S1 होइन, सरी M3 profile बनायो यसले होइन। स्लोप त यो के हो त भन्दाखेरि अब नर्मल यताको नर्मल डेप्थ हामी हेर्छौँ नि त होइन, यतापट्टि हेर्दाखेरि त नर्मल डेप्थ त माथि गयो होइन, तर M3 profile बनाउँछ यो हेर्दाखेरि त यो स्टिप जस्तो देखिन्छ तर यो माइल्ड हो है, त्यही भएर त हाइड्रोलिक जम्प फर्म हुने हो नि त यतापट्टि, यताबाट सट्ट यहाँ हो कि खास मेन भने यो स्टिप स्लोप खास यो हो होइन, अनि यो त माइल्ड सुरु हुने हो कि खास है, किनभने यो स्टिपमा आएर पुरै भेलोसिटी आउँछ। यदि यही कन्टिन्यू गर्ने हो भने त यो पुरै स्टिपमै रहन्थ्यो अनि कहिले पनि हाइड्रोलिक जम्प फर्म हुँदैन, माइल्डमा लिएर आएको हुनाले यो भएको हो, त्यही भएर M3 profile हुन्छ है। भन्नाले हेर्दाखेरि त स्टिप जस्तो पनि देखिन्छ नि त होइन, झुक्किन्छ है धेरैजना होइन। इम्पोर्टेन्ट कुरा हो यो, किनभने यहाँबाट कन्क्लुजन निकाल्दा त एनडिएल त तल हो भन्ने हुन्छ नि त, तर यो स्लोपको लागि त नर्मल डेप्थ यो भन्दा पनि स्टेबल चाहिँ यो हो कि, स्टेबल नभएर त यो हाइड्रोलिक जम्प फर्म भएर स्टेबल हुन गएको हो नि त। त्यही भएर यो एम यो माइल्ड हो कि यो चाहिँ, किन स्टिप चाहिँ उयो हो कि यहाँनिर भएको भए चाहिँ यो स्टिप हुन्थ्यो। अब त्यही हो, स्टिपमा चाहिँ हुँदैन हाइड्रोलिक जम्प फर्म त, कि फेरि के क्राइटेरिया दिनु पऱ्यो, नत्र चाहिँ त्यही स्लोप चेन्ज हुँदा हुने हो। अब यो चाहिँ यतापट्टि नर्मल डेप्थ बनायो भनेपछि त त्यो कुरा हुने भयो त। ल M3 profile बनायो होइन। अब हाम्रो काम के भन्दाखेरि चाहिँ सिक्वेन्स डेप्थको डिफ्रेन्स कति हुन्छ त, यो जुन गोलो हो नि यतापट्टि कति भयो, 0.26246 भयो होइन, यतापट्टि 0.75 छ होइन। जुन डिफ्रेन्स छ नि यिनीहरूको कति हुन्छ, माइनस 0.75 गर्दाखेरि चाहिँ 0.5038 छ नि हो। यो डिफ्रेन्स इन्टु 6 गरेपछि चाहिँ नि यसको लेन्थ दिन्छ कि, यो चाहिँ इम्पेरिकल फर्मुला जस्तो है, 8 मिटर होइन, सरी है, यो चाहिँ कस्तो नि, यो नै 6 टाइम यो डाउन स्ट्रिमको डेप्थ मात्र, डाउन स्ट्रिमको डेप्थ कति छ, 3.0 कसरी डाउन स्ट्रिम चाहिँ 6 इन्टु 0.75 छ नि होइन, डाउन स्ट्रिमको डेप्थ मात्र है, डिफ्रेन्स होइन सरी। त्यो गर्दाखेरि चाहिँ यसको लेन्थ आयो कि होइन 4.7 4.5 मिटर होइन। अब मेरो काम के हो भन्दाखेरि चाहिँ यो कन्क्रिट एप्रोन छ नि, यहाँनिर चाहिँ हाइड्रोलिक जम्प पार्ने हो नि त होइन। अब हाइड्रोलिक जम्प पार्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि सर्टेन पोइन्टबाट चाहिँ यसरी कर्भ फर्म भयो अनि यहाँ हाइड्रोलिक जम्प फर्म भयो होइन, यसरी यहाँ मिट भयो। यो हाइड्रोलिक जम्प फर्म हुने लेन्थ चाहिँ 4.5 त मेन्टेन गर्नै पर्यो, हाइड्रोलिक जम्प त यहीँ फर्म हुन पारेछ। तर यो स्लोप पनि त, यो पनि त एउटा हाइड्रोलिक जम्पको पार्ट हो नि त। हाइड्रोलिक जम्प यो नभए पनि यो पनि हाइड्रोलिक जम्पको पार्ट त हो नि त होइन। यो भयो, यो हुनु पऱ्यो अनि बल्ल हाइड्रोलिक जम्प फर्म हुन्छ होइन। तर यो पनि त यहीँ पार्नु पऱ्यो नि त। यो यहाँ नपारेपछि के हुन्थ्यो भन्दाखेरि यो यसरी जान्थ्यो अनि हाइड्रोलिक जम्प बाहिर पर्न जान्थ्यो होइन। हाइड्रोलिक जम्पको मात्र लेन्थ राखिदियो भने भन्न खोजेँ कि यहाँ 4.5 मात्र राखिदियो भने त पहिला यो फर्म हुन्थ्यो, यसले अगाडि दिन्छ अनि फेरि हाइड्रोलिक जम्प फर्म हुन्छ होइन। त्यही भएर के गर्नु पऱ्यो भन्दाखेरि यसको पनि लेन्थ चाहियो कि। अब यसको लेन्थ चाहिँ कसरी निकाल्ने त, कर्भ यसरी ग्रेजुअल्ली भेरी फ्लो हो, यो M3 profile हो।
कसरी निकाल्ने त भन्दा डाइरेक्ट स्टेप मेथड लगाउँ, सजिलो हुन्छ। अनि धेरै गर्न पर्दैन यसमा, यसको र यसको पोइन्टबाट डाइरेक्ट निकालिदिने, अनि यसको र यसकोबाट एभरेज निकालेर झप्प एक स्टेपमा निकाल्ने होइन। यसलाई अब हेरौँ है त, यहाँ के भयो भन्दाखेरि यस्तो भयो, M3 profile बनायो है। अलि म राम्ररी यो अलि बुझिने तरिकाले लेखौँ न। यसलाई चाहिँ कति हुन्छ, यो 0.1 मिटरको छ, अनि यहाँ चाहिँ कति छ, 0.2462 मिटरमा छ होइन। अब के हुन्छ, डाइरेक्ट स्टेप मेथड लगाउने हो। डाइरेक्ट स्टेप मेथड लगाउँदाखेरि चाहिँ क्यूको भ्यालु 19 दिएको छ, बीको भ्यालु 20 छँदैछ, अनि एस not दिएछ है हामीलाई, मैले लेखेको छैन, तिनवटा जिरो अनि 5 छ। यो मेन कन्सेप्ट चाहिँ बुझ्यो नि, त्यहाँ चाहिँ स्पिल भएको कामै थिएन। एनको भ्यालु दिएछ। डाइरेक्ट स्टेप मेथडको फर्मुला के भन्दाखेरि चाहिँ डाइरेक्ट स्टेप मेथडको फर्मुला यहाँ बनाउँ है त्यो छोटोमा है, त्यो डेरिभेसन यो बुझिन्छ भन्ने क्या, त्यो बनायो भने चाहिँ होइन। यस्तो छ, यस्तो इन्क्लाइन छ अरे होइन, अनि पानी आयो, तर पानी चाहिँ मैले ग्रेजुअली चेन्ज हुनु पऱ्यो नि होइन, ग्रेजुअली भेरिड फ्लो भनेपछि चेन्ज भइरहेछ। अब इनर्जीको कुरा गरौँ त, इनर्जी चाहिँ मैले यसलाई डाटम मान्यो भने यो लाइनलाई यो Z1 भयो, यो Z2 भयो होइन, यो Y2 भयो, यो Y1 भयो, अनि भेलोसिटी हेड चाहिँ V1 square by 2g, यहाँ पनि V2 square by 2g होइन, यसरी आयो होइन। यो चाहिँ कति भयो, यो इनर्जी यो लस हो नि त, एचएफ भयो होइन, यो एसएफ भयो होइन। अब V1 square by 2g plus Y1 plus Z1 भनेकै HF head loss plus V2 square by 2g plus Y2 plus Z2 हो। अब Z1 minus Z2 गरौँ होइन, Z1 minus Z2, अनि यो र यो र यो त स्पेसिफिक इनर्जी हो नि त, अनि E1 minus E2 गर्दाखेरि एचएफ हुने रहेछ होइन। अब यसलाई हेड लसलाई चाहिँ मैले केले डिफाइन गरेँ, डेल एक्सले डिभाइड गरिदिएँ, यसलाई डेल एक्सले डिभाइड गरिदिएँ भने एसएफ भनेको चाहिँ के हुन्छ, एसएफ भनेको त यो हेड लस बाई यो हो नि त होइन, सानो हुन्छ, त्यही भएर यो डाइरेक्ट लेख्न पाएको, नत्र सा ट्यान लाउनु पर्थ्यो। त्यही भएर यसलाई मैले के लेख्न पाएँ, एसएफ लेख्न पाएँ। अनि यो भनेको त के हो, चेन्ज इन बेड स्लोपको चेन्ज हो नि त यो त होइन, यसको यो बेड स्लोपको चेन्ज हो होइन, त्यही भएर एस not हुन्छ है। मैले सिम्पल यो, अनि यो चाहिँ change in energy by del x होइन। अब हाम्रो यिनीहरू फर्मुला के आउने छ, मैले फर्मुला बनाएको यो सिम्पल होइन, SF minus S naught del x, यो आउँछ डेल एक्स निकाल्ने फर्मुला। अनि फेरि ध्यान दिनुपर्ने कुरा यो E1 minus E2 हो है, फरक त पर्दैन तर हुन्छ नि, डेरिभेसन अनुसारै गरौँ न। E1 minus E2 गरेर यो आउँछ होइन। यहाँ स्पेसिफिक इनर्जी कति, ल यति हो फर्मुला होइन। यहाँ स्पेसिफिक इनर्जी चाहियो, यहाँ स्पेसिफिक इनर्जी चाहियो, यहाँ एसएफ चाहियो, यहाँ एसएफ चाहियो होइन, किनभने एसएफ एभरेज लिन्छ नि त। त्यही भएर यहाँ स्पेसिफिक इनर्जी निकाल्नतिर लागौँ होइन। यहाँ स्पेसिफिक इनर्जी निकाल्दाखेरि चाहिँ 0.1 प्लस अब 19 बाई 20 इन्टु 0.1 गरेपछि भेलोसिटी आयो, त्यसलाई स्क्वायर गर्नु पऱ्यो, 2 इन्टु 9.81 गरेपछि यहाँ E1 आयो टक्क लगाएर होइन। 0.1 प्लस होइन 19 बाई 20 इन्टु 0.1 गरेर यहाँ झप्प स्क्वायर गर्ने, इन्टु फेरि 1 बाई 2 इन्टु 9.81 छँदैछ, त्यो गर्दाखेरि चाहिँ 4.6998 मिटरमा आयो होइन। ल म फेरि गर्छु त्यसलाई, 19 बाई 20 इन्टु 0.1 को square divide by 2 into 9.81 plus 0.1 गर्दाखेरि चाहिँ यति आयो होइन। ल E1 आयो। E2 similarly कति आउँछ, 0.2462 प्लस 19 बाई 20 इन्टु 0.2462 को square 1 by 2 into 9.81 गर्दाखेरि चाहिँ 0.2462 होइन प्लस 19 बाई 20 इन्टु 0.2462 होइन, 0.2462 को स्क्वायर होइन इन्टु 1 बाई 2 इन्टु 9.81 गर्दाखेरि चाहिँ कति आयो, 1मा आयो है त। E2 चाहिँ 005 लेखौँ न ल, के छ र कसको के जान्छ होइन, यहाँ त धेरै डिजिट पर लेखेको छ, यो आयो। अब के गर्छु मैले भन्दाखेरि अब एसएफ निकालौँ। एसएफ कति हुन्छ त ल, अब एसएफ निकाल्नु पऱ्यो होइन, यसको एसएफ 1 निकालौँ न। अब एसएफ निकाल्ने formula Q by 1 by N ए आरको पावर 2/3 अनि एसको पावर हाफ हुन्छ होइन। क्यु इन्टु एन गरेर एलाई चाहिँ 2/3 टाइम्स गरेर यसलाई स्क्वायर गरेपछि एसको भ्यालु आउने छ होइन। भनेपछि क्यु 19 छ, एन चाहिँ कति छ 0.016 छ, डिभाइड बाई एरिया कति त हो, एरिया इन्टु are होइन। एरिया कति यसको, कुन एरिया हो यहाँ, क्रस सेक्सनल एरिया होइन, 0.1 इन्टु 20 गरेँ सिम्पल होइन, 20 भित्र छ नि त होइन। अनि इन्टु 0.1 इन्टु 20 बाई पेरिमिटर चाहिँ वेटेड यो दुईचोटि होइन, 0.2 दुईचोटि भयो अनि प्लस 20 जोडे सिम्पल, अनि यसको पावर 2/3 गर्नु पऱ्यो होइन। 19 इन्टु 0.016 गरेँ अनि 0.1 into 20 into 0.1 into 20 divide by 0.2 plus 20 होइन, 0.1 दुईचोटि हुन्छ नि त, को पावर 2/3 होइन को। अब यो भयो होइन, यति भयो, यति निकालेँ पहिला मैले अनि स्क्वायर गरेँ अनि SF1 चाहिँ कति आयो 0.5 हो, 44 आयो होइन। ल वान्स मोर 19 into 0.016 by 0.1 into 20 into habit बसाल्न पर्छ है, दुईचोटि क्यालकुलेट गर्ने यस्तो कम्प्लिट कुराहरू, कम्प्लेक्स कुराहरूमा होइन। ल यो भयो। अब SF2 कति त, SF2 भनेको कति निकाल्ने, सिमिलरली 19 इन्टु 0.016 होइन। अब अघिको पार्टमा मैले चेन्ज गर्छु है त, 0.2462 इन्टु 20 होइन। अब अघि नैको इक्वेसन निकालौँ होइन। हो, अब यसैमा मैले के चेन्ज गर्छु सिम्पल भन्दा 0.1 को ठाउँमा अथवा 0 पोइन्ट कति छ यो 2462 होइन, 2462 इन्टु 2 गर्नु पऱ्यो तलपट्टि चाहिँ, अनि माथि चाहिँ माथि केही गर्नु परेन, फेरि यता साइडमा पनि छ अर्को 0.1 छ, त्यसलाई चाहिँ 0.2462 गर्नु पऱ्यो। ल 0.2462 गरेपछि यतिले आयो, यसको स्क्वायर गरेपछि 0.0848 मा आयो होइन, SF2 यतिमा आयो। अब सो एभरेज SF कति आउँछ त, यिनीहरू दुइटा जोडेर डिभाइड बाई 2 गर्ने। अर्थमेटिक चाहिँ जस्तो अरू पनि मेथड छ नि त हाम्रो एभरेज निकाल्ने होइन, तर अर्थमेटिक मिन चाहिँ अलिकति धेरै इरोर कम दिएको हो नि त होइन, त्यो कुरा पनि ख्याल गरौँ है त। जस्तो अर्थमेटिक एभरेज हो नि त, यो त दुइटालाई जोडेर डिभाइड बाई 2 गर्ने भनेको त होइन। अर्थमेटिक यिनीहरू तिनवटा के हुन्छ, अब यो तिनवटा के हुन्छ अर्थमेटिक प्रोग्रेसनमा हुन्छ नि त होइन। तर जियोमेट्रिक पनि निकाल्न मिल्छ, सबै मिल्छ, रङ हुँदैन, तर धेरै कम इरोर चाहिँ यसले दिन्छ होइन। अब इनर्जीको डिफ्रेन्स कति आयो त भन्दा 4.6998 होइन, माइनस 1.005 बाई अब SF कति आयो त 0.2946 माइनस S not कति छ 0.0005 है, नेग्लेक्टै गर्ने मिल्ने खालको रहेछ है यो त। ल 4.6998 माइनस 1.005, मेरो क्यालकुलेसन मिस्टेक पनि भएको हुनसक्छ होइन, किनभने यो चाहिँ मिस्टेक हुन्छ जस्तो लागिरहेको छ होइन। Let's see है। अब 12.563 मिटरमा दियो, यो मिस्टेकै छ है, अहिले यति राखौँ न। तर अब यस्तो हुन्छ कि यहाँ चाहिँ एसएफको भएर धेरै चेन्ज देखेर होइन, यस्तो चाहिँ नगरौँ, हामीले के गरौँ भन्दाखेरि चाहिँ मिन डेप्थको कन्सेप्टमा जाऊँ न। 0.1 छ अनि 0.2462 छ होइन। अब यिनीहरूको चाहिँ एभरेज कति हुन्छ भन्दाखेरि चाहिँ एउटा यिनीहरूलाई चाहिँ एभरेज मिन डेप्थलाई चाहिँ एभरेज गरिदिउँ क्या, 0.1 प्लस 0.2462 गरेर डिभाइड बाई 2 गरेपछि 0.1731 आयो होइन। अब यसपछि एरिया कति आउँछ, त्यसपछि यो इन्टु 20 गरेपछि कति आयो 3.462 आयो। त्यही भएर आर कति आउँछ भन्दाखेरि डिभाइड बाई 0.131731 इन्टु 2 प्लस 20 गर्दाखेरि चाहिँ आरको भ्यालु 0.17 आयो होइन। आरको भ्यालु 0.17 आयो। यो लगाएर झ्याप्पै सब्सटिट्युट हानिदिउँ कि त्यो एसएफ निकाल्दाखेरि होइन। जस्तो 3.462 छ होइन, अनि इन्टु 0.17 गर्दाखेरि चाहिँ 0.588 यो भयो होइन। ल कति आयो भन्दाखेरि 3.46 डिभाइड बाई 0.25 गर्दाखेरि चाहिँ ल त्यही छ है त। ल अब यहाँ के गर्छ भन्दाखेरि आर आयो होइन। अब के गर्छ 19 इन्टु 0.016 होइन, डिभाइड बाई अब डिभाइड बाई कति हो त? एरिया इन्टु are हो होइन। एरिया कति? 3.462 इन्टु are भनेको 0.17 को पावर 2/3मा छ होइन। यो एन्सरलाई मैले के गर्छु, एकचोटि स्क्वायर गर्छु होइन। त्यो गर्दाखेरि कति आयो हाम्रो? ल फेरि एकचोटि रिक्यालकुलेट गरौँ है त। यो चाहिँ तपाईँको 0.0 यो 4 दिएर रहेछ कि, त्यही भएर एन्सर नमिलेर रहेछ यहाँ होइन। यो चाहिँ कति हुन्छ तपाईँको भन्दाखेरि यहाँ 0.04 दिइरहेको छ यसले होइन एनको भ्यालु। अनि स्क्वायर गरौँ त 0.06 आयो ल बल्ल। त्यो त यहाँ किन मिल्दैन भन्दाखेरि चाहिँ यो एनको भ्यालु चाहिँ यता क्वेसनमा चाहिँ 0.016 राखेको छ होइन, यता गर्दाखेरि चाहिँ 0.014 राखेको छ होइन। अहिले चाहिँ 14 नै राखेँ मैले होइन। यति आयो त स्लोपको भ्यालु। यो स्लोप आइसकेपछि चाहिँ झ्याप्प यहाँ राखौँ न, 4.6998 होइन minus 1.005 divide by 0.0626 minus 0.35 तिनवटा जिरो अनि 5 होइन। यति गरिसकेपछि चाहिँ एउटा लेन्थ आउँछ होइन 59.497। यो लेन्थ चाहिँ उयो हो कि, यसको लेन्थ चाहिँ कति हुन्छ 59.495 मिटरको हुन्छ होइन यसको। अनि यो लेन्थ भयो। अनि यसपछि हाइड्रोलिक जम्प फर्म हुने यसरी होइन। अनि हाइड्रोलिक जम्पको चाहिँ 4.7 जति थियो होइन, कति छ 4.5 जति छ कि होइन। हो टोटल लेन्थ चाहिँ कति हुनुभयो प्लस 4.5 गर्दाखेरि चाहिँ कति हुनुभयो 63.9957 जति मिटरको चाहिँ यो एप्रोनको लेन्थ हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो कि। यो होइन कुरो। यति भइसकेपछि चाहिँ यही हो है मेन। यहाँ चाहिँ एभरेज एकै स्टेपमा गर्नु पऱ्यो भने चाहिँ हामीले हाइट चाहिँ यो मिन यसमा जाने कि यसमा गएर काम गर्ने सिधै, यसलाई आधा यसलाई आधा गर्नुभन्दा पनि सिधै यहाँ गर्ने, किनभने यसको एसएफ धेरै फरक थियो नि त, त्यही भएर बिचमै गएर गरिदिएको बुझ्नु नि। यसको धेरै एसएफ थियो, यसको लास्टै धेरै थियो, यसको लास्टै थोरै थियो, त्यही भएर यो अलि एरर आउने जस्तो भयो कि, त्यही भएर बिचमै बसेको कि हामी, अनि त्यसको चाहिँ एसएफ निकालेको कन्सेप्ट चाहिँ त्यो हो। ल